यर्मियाको पुस्तक अध्याय 11। करारको भङ्ग। यर्मिया कहाँ आएको परमप्रभुको वचन यही हो। यस करारका शर्तहरू ध्यानसित सुन र यहूदाका मानिसहरू र यरूशलेमका बासिन्दाहरूलाई भन्। तैँले तिनीहरूलाई भन्, परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, यस करारका शर्तहरूलाई पालन नगर्ने मानिस श्रापित होस्। करारका ती शर्तहरू जो मैले तिमीहरूका पिता पुर्खाहरूलाई मैले फलामको भट्टी अर्थात् मिश्र देशबाट निकालेर ल्याउँदा तिनीहरूलाई आज्ञा गरेको थिएँ, मेरो आज्ञा पालन गर र मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा मान र तिमीहरू मेरा प्रजा हुनेछौ र म तिमीहरूका परमेश्वर हुनेछु। तब दूध र मह बग्ने एउटा देश दिनेछु भनी मैले तिमीहरूका पिता पुर्खाहरूसित खाएको शपथ म पूरा गर्नेछु। अनि त्यो देश जो आज तिमीहरूको अधिकारमा छ। तब मैले जवाफ दिएँ, हे परमप्रभु, आमेन। परमप्रभुले मलाई भन्नुभयो, यहूदाका सबै सहरहरू र यरूशलेमका गल्ली गल्लीहरू हुँदो यसो भन्दै यी सबै कुरा घोषणा गर, यस करारका शर्तहरू ध्यानसित सुन र पालन गर। जुन बेला मैले तिमीहरूका पुर्खाहरूलाई मिश्र देशबाट छुट्याएर ल्याएँ, त्यस बेलादेखि आजको दिनसम्म तिनीहरूलाई दृढतापूर्वक बारम्बार मेरो आज्ञा पालन गर भनेर चेतावनी दिँदै आएको छु। तर तिनीहरूले ध्यानसित सुनेनन् अथवा मेरा कुरामा कान थापेनन्। त्यसको सट्टा तिनीहरू आआफ्नै दुष्ट हृदयको हठीपनमा लागिरहे। करारका सबै भागहरू पालन गर्नु भनी मैले आज्ञा गरेको थिएँ, तर तिनीहरूले सो पालन गर्न इन्कार गरे। त्यसैले करारका सबै श्रापहरू मैले तिनीहरूमाथि ल्याएँ। तब परमप्रभुले मलाई भन्नुभयो, यहूदाका मानिसहरू र यरूशलेममा बस्नेहरूले षड्यन्त्र रचेका छन्। तिनीहरू आफ्ना पिता पुर्खाहरू जसले मेरा वचन सुन्न इन्कार गरे तिनका पापतिरै फर्की गएका छन्। तिनीहरू अरू देवताहरूको सेवा गर्न तिनीहरूका पछि लागेका छन्। मैले तिनीहरूका पिता पुर्खाहरूसित गरेको मेरो करारलाई इजरायलका घराना र यहूदाका घराना दुवैले भङ्ग गरेका छन्। यसकारण परमप्रभु यसो भन्नुहुन्छ, म तिनीहरूमाथि विपत्ति ल्याउनेछु जसबाट तिनीहरू उम्कन सक्दैनन्। तिनीहरूले मेरो पुकारा गरे तापनि म सुन्ने छैन। तब यहूदाका सहरहरू र यरूशलेमका मानिसहरूले गएर ती देवताहरूको पुकारा गर्नेछन् जसका निम्ति तिनीहरूले धूप बालेका थिए। तर तिनीहरूको आपतको बेलामा ती देवताहरूले तिनीहरूलाई कसै गरेर पनि सहायता गर्ने छैनन्। हे यहूदा, तिमीहरूका जति सहरहरू छन् त्यति नै तिमीहरूका देवताहरू भएका छन्। यरूशलेमका जति गल्लीहरू छन्, शर्मलाग्दो बआल देवताहरूलाई धूप चढाउने वेदीहरू पनि त्यति नै भएका छन्। यस जातिको निम्ति प्रार्थना नगर अथवा तिनीहरूका निम्ति पुकारा वा बिन्ती नचढा, किनभने तिनीहरूका दुःखको समयमा तिनीहरूले गरेको पुकारा म सुन्ने छैन। मेरो मन्दिरमा मेरी प्रिया के गर्दैछ, जबकि त्यसले आफ्नो दुष्ट योजना धेरैसित बनाइसकेकी छ? के अर्पण गरिएका मासुहरूले तिमीहरूको दण्ड परसम्म सार्न सक्छ र? जब तिमीहरू दुष्ट काममा लाग्छौ तब तिमीहरू हर्षित हुन्छौ। परमप्रभुले तिमीहरूलाई असल फल भएको सुन्दर हरियो जैतुनको रुख भनी नाउँ दिनुभएको थियो, तर भयङ्कर आँधीबेरीको गर्जनसित उहाँले त्यसलाई आगो लगाइदिनुहुनेछ र त्यसका हाँगाहरू भाँचिनेछन्। सर्वशक्तिमान परमप्रभु जसले तिमीहरूलाई रोप्नुभयो, उहाँले तिमीहरूमाथि विपत्ति ल्याउनलाई फैसला गर्नुभएको छ, किनभने इजरायलका घराना र यहूदाका घरानाले दुष्ट काम गरेका छन् र बाल देवताको निम्ति धूप चढाएर मलाई रिस उठाएका छन्। यर्मियाको विरुद्धमा षड्यन्त्र। परमप्रभुले तिनीहरूको षड्यन्त्र मलाई देखाउनु भएकोले मैले थाहा पाएँ, किनभने तिनीहरूले के गरिरहेका थिए त्यस बेला उहाँले मलाई सो देखाइदिनुभयो। म त मार्नलाई लैजान लागेको एउटा सुधो थुमा जस्तो थिएँ। तिनीहरूले यसो भन्दै मेरो विरुद्ध षड्यन्त्र रचेका मलाई थाहा थिएन। यस रुखलाई यसको फलै समेत नाश गरौँ, यसलाई जीवितहरूको देशबाट काटेर फ्यालिदियौँ र त्यसको नाउँको कहिल्यै सम्झना नगरियोस्। तर हे सर्वशक्तिमान परमप्रभु, तपाईँ जसले धर्मसित न्याय गर्नुहुन्छ र हृदय र मनको जाँच गर्नुहुन्छ, तपाईँले तिनीहरूमाथि बदला लिनुभएको म देख्न पाऊँ, किनभने तपाईँलाई नै मैले मेरो मुद्दा सुम्पिदिएको छु। यसकारण मेरो प्राण लिन खोज्ने अनातोतका मानिसहरूका सम्बन्धमा परमप्रभु यसो भन्नुहुन्छ, ती मानिसहरू जो तँलाई भन्छन्, परमप्रभुको नाउँमा अगमबानी नभन, नत्र त तँ हाम्रा हातबाट मर्नेछस्। यसकारण सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, म तिनीहरूलाई दण्ड दिनेछु, तिनीहरूका जवान मानिसहरू तरबारले मारिनेछन् र तिनीहरूका छोराछोरीहरू चाहिँ अनिकालले मर्नेछन्। तिनीहरूमा कोही पनि बाँच्ने छैन, किनभने तिनीहरूका दण्डको वर्षमा म अनातोतका मानिसहरूमाथि सर्वनाश ल्याउनेछु। यर्मियाको पुस्तक अध्याय 12। यर्मियाको उजुर। हे परमप्रभु, तपाईँ सधैँ धर्मी हुनुहुन्छ। जब म तपाईँको अघि मुद्दा पेश गर्छु तापनि तपाईँका न्यायको विषयमा म तपाईँसित कुरा गर्न चाहन्छु। दुष्टहरूको चाल किन सफल हुन्छ? अविश्वासीहरू किन आरामसित बस्छन्? तपाईँले तिनीहरूलाई रोप्नु भएको छ र तिनीहरूले जरा हालेका छन्। तिनीहरू बढ्छन् र फल फलाउँछन्। तिनीहरूका मुखमा तपाईँको नाउँ त छ, तर तिनीहरूका हृदयबाट चाहिँ तपाईँ टाढा हुनुहुन्छ। तापनि हे परमप्रभु, तपाईँ मलाई जान्नुहुन्छ, तपाईँ मलाई देख्नुहुन्छ र तपाईँ सम्बन्धी मेरा विचारहरूलाई जाँच्नुहुन्छ। मार्नलाई लैजाने भेडाहरूलाई चाहिँ तिनीहरूलाई तान्दै लानुहोस् र मारिने दिनको लागि ती अलग राख्नुहोस्। देशमा कहिलेसम्म खडेरी परिरहने र मैदानका घाँस कहिलेसम्म ओइलाइरहने? त्यहाँ बस्नेहरू दुष्ट भएका हुनाले त्यहाँका पशु पन्छीहरू सबै नष्ट भएका छन्। त्यसबाहेक हामीमाथि के हुँदैछ उहाँले देख्नुहुन्न भनी मानिसहरू भनिरहेछन्। परमेश्वरको जवाफ। यदि तँ मानिसहरूसित दगुरिस् र तिनीहरूले तँलाई थर्काए भने घोडाहरूसित तँ कसरी दगुर्न सक्छस् र? यदि सुरक्षित स्थानमा नै तँ लोटिस् भने एदन नेरका झाडीहरूमा तँ के गर्छस्? तेरा दाजुभाइहरू, तेरा आफ्नै परिवारले नै तँसित विश्वासघात गरेका छन्। तिनीहरू तेरो विरुद्धमा जोडसित कराउँदै आएका छन्। तिनीहरूले तँसित मिठा कुरा गरे तापनि तैँले तिनीहरूमाथि भरोसा नगर। म मेरो घर छोडिदिनेछु, मेरो उत्तराधिकार म फ्याँकिदिनेछु। मैले मन पराएकालाई म त्यसका शत्रुहरूका हातमा दिनेछु। मेरो उत्तराधिकार मेरो लेखी वनको सिंह जस्तै भएको छ, त्यो मतिरै फर्केर गर्जन्छ। यसकारण म त्यसलाई घृणा गर्दछु। के मेरो उत्तराधिकार मेरो निम्ति एउटा छिरबिरे सिकारी पन्छी जस्तै भएको छैन, जसलाई अरू सिकारी पन्छीहरूले घेरेर आक्रमण गरून्? जा, गएर सबै वन पशुहरूलाई जम्मा गर, त्यसलाई खान तिनीहरूलाई ले। धेरै गोठालाहरूले मेरो दागबारीलाई नष्ट पार्नेछन्। तिनीहरूले मेरो बारीलाई कुल्ची मिल्ची गर्नेछन्। तिनीहरूले मेरो सुन्दर बारीलाई उजाड भूमि झैँ उजाड बनाइदिनेछन्। त्यो उजाड तुल्याइनेछ, मेरो सामुन्ने सुक्खा र निर्जन पारिनेछ।
सारा देश उजाड पारिनेछ, किनकि कसैले त्यसको वास्ता गर्दैन। मरुभूमिका सबै रुखा डाँडाहरूमा नाश गर्नेहरूको धुइरो लाग्नेछ, किनकि परमप्रभुको तरवारले देशको एक छेउदेखि अर्को छेउसम्म नाश गर्नेछ, कोही पनि सुरक्षित रहने छैन। तिनीहरूले गहुँ छर्नेछन्, तर काँडा पो कटनी गर्नेछन्। तिनीहरूले कष्ट गरेर काम गर्नेछन्, तर केही लाभ हुने छैन। यसैले आफ्ना कटनीको लाज तिमीहरू सह, कारण परमप्रभुको भयानक रिस तिमीहरूमाथि परेको छ। परमप्रभु यसो भन्नुहुन्छ, मेरा सबै दुष्ट छिमेकीहरू, जसले मैले मेरा प्रजा इजरायललाई दिएको पैतृक सम्पत्ति जफत गरेका छन्, म उनीहरूलाई उनीहरूका देशहरूबाट उखेल्नेछु र यहूदाको घरानालाई उनीहरूका बीचबाट उखेल्नेछु। तर उनीहरूलाई उखेलेपछि म फेरि उनीहरूलाई टिठ्याउनेछु र उनीहरू हरेकलाई आआफ्नै पैतृक सम्पत्ति र आआफ्नै देशमा फेरि ल्याउनेछु। अनि उनीहरूले पहिले मेरो प्रजालाई बाल देवताको नाउँमा शपथ हाल्न सिकाए झैँ यदि उनीहरूले जीवित परमप्रभुको नाउँमा भन्दै मेरा नाउँमा शपथ खाएर मेरो प्रजाको चाल राम्ररी सिके भने उनीहरू मेरा प्रजाको बीचमा स्थापित हुनेछन्। तर यदि कुनै पनि जातिले सुनेनन् भने त म त्यसलाई बिल्कुलै उखेलेर नाश गर्नेछु, परमप्रभु भन्नुहुन्छ। यर्मियाको पुस्तक अध्याय 13। सुती पटुका। परमप्रभुले मलाई यसो भन्नुभयो, गएर एउटा सुती पटुका किन र त्यो तेरो कम्मरमा बाँध, तर त्यसलाई पानीमा भिज्न नदे। यसैले परमप्रभुले आदेश दिनुभए अनुसार मैले एउटा सुती पटुका किनेर आफ्नो कम्मरमा बेरे। फेरि दोस्रो पल्ट परमप्रभुको यो वचन म कहाँ आयो, उठ, तैँले किनेको तेरो कम्मरमा बाँधेको पटुका लिएर अब परातमा जा र पहरामा भएको धाँधोभित्र त्यो लुकाइराख। यसैले परमप्रभुले मलाई भन्नुभए अनुसार गएर परातमा मैले त्यो लुकाइराखेँ। धेरै दिनपछि परमप्रभुले मलाई भन्नुभयो, उठ, परातमा जा र त्यहाँबाट त्यो पटुका ले जो मैले तँलाई त्यहाँ लुकाइराख्नलाई भनेको थिएँ। तब म परातमा गएँ र मैले लुकाएको ठाउँबाट त्यो पटुका खनेर निकालेँ, तर अब त्यो पटुका त पुरै मकिएछ, त्यो पूर्ण रूपले बेकामको भएछ। तब परमप्रभुको यो वचन म कहाँ आयो, परमप्रभु यसो भन्नुहुन्छ, यसरी नै यहूदाको अहंकार र यरूशलेमको ठूलो सेखी म झारिदिनेछु। यी दुष्ट मानिसहरू जसले मेरो वचन सुन्न इन्कार गर्छन्, जसले आआफ्नो हृदयमा अटेरी गरेर अन्य देवताहरूको सेवा र पूजा गर्न जान्छन्, तिनीहरू यही पटुका जस्तै हुनेछन् जो पुरै बेकामको भएको छ। किनभने जसरी एउटा पटुका मानिसको कम्मरमा कसिएको हुन्छ, त्यसरी नै मैले इजरायलका सबै घराना र यहूदाका सबै घरानालाई मेरो ख्याति र प्रशंसा सम्मानको निम्ति मेरा प्रजा हौन् भनेर मैले बाँधेँ, तर तिनीहरूले मेरो कुरामा ध्यानै दिएका छैनन्, परमप्रभु भन्नुहुन्छ। छालाका मसकहरू। तैँले तिनीहरूलाई भन्, परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, हरेक मसक दाखमद्यले भरिनुपर्छ। के हरेक मसक दाखमद्यले भरिनुपर्छ भनी हामीलाई थाहा छैन र भनी यदि तिनीहरूले तँलाई भने भने तब तैँले तिनीहरूलाई भन्, परमप्रभु यसो भन्नुहुन्छ, म यस देशमा बस्ने सबैलाई दाऊदको राजगद्दीमा बस्ने राजाहरू, पुजारीहरू, अगमवक्ताहरू र यरूशलेममा बस्ने सबैलाई मत्याइदिनेछु। तिनीहरू एउटालाई अर्कामा, बुबाहरू र छोराहरूलाई आपसमा म थिचोमिचो गरिदिनेछु। म दया देखाएर वा ठिटाएर तिनीहरूलाई सर्वनाश गर्नदेखि थामिने छैन, परमप्रभु भन्नुहुन्छ। कैदमा लगिने धम्की। सुन, ध्यान देऊ र हठी नहो, किनकि परमप्रभु बोल्नुभएको छ। उहाँले अन्धकार ल्याउन अघि नै, साँझको अँध्यारोमा डाँडाहरू हुँदो तिमीहरूका खुट्टा ठेस लाग्न अघि नै परमप्रभु आफ्ना परमेश्वरलाई महिमा देऊ। तिमीहरूले उज्यालोको आशा गर्छौ, तर उहाँले त्यसलाई अँध्यारोमा परिणत गरेर घोर अन्धकार बनाउनुहुनेछ। तर तिमीहरूले ध्यान दिएर सुनेनौ भने त तिमीहरूका घमण्डको कारण म गुप्तमा रुनेछु। परमप्रभुको बगाल कैदमा लगिने हुनाले म धुरुधुरु रुनेछु र मेरो आँखाबाट आँसुको धारा बग्नेछ। राजा र राजमातालाई भन्, सिंहासनबाट तल झर, किनकि तिमीहरूका शिरबाट गौरवशाली मुकुट खसी जानेछन्। नेगेबका सहरहरू थुनिनेछन् र तिनीहरूलाई उघार्ने कोही पनि हुनेछैन। जम्मै यहूदा कैदमा लगिनेछ, पूर्ण रूपमा कैदमा लगिनेछ। आफ्ना आँखा उठाएर ती उत्तर दिशाबाट आउनेहरूलाई हेर। तँलाई भरोसा गरेर दिएको बगाल, तैँले घमण्ड गरेको बगाल कहाँ छ? आफ्ना विशेष मित्र बनाउनलाई तैँले फकाएकाहरूलाई जब तँमाथि शासक हुन परमेश्वरले खटाउनुहुन्छ, तब तैँले के भन्नेछस्? के प्रसव वेदनामा परेकी स्त्री झैँ तँलाई पीडा हुने छैन? अनि यस्ता कुरा किन ममाथि आइलाग्यो भनेर तैँले मनमा भन्छस्। तैँले धेरै पाप गरेको कारणले तेरो फरिया च्यातियो र तेरो शरीरमाथि कुव्यवहार गरियो। के कुसीले आफ्नो छालाको रङ बदल्न सक्छ र? अथवा के चितुवाले आफ्नो छालाको थोप्ला बदल्न सक्छ र? न त तँ दुष्ट्याइँ गर्ने बानी बसेकोले भलाइ गर्न सक्नेछ। मरुभूमिबाट आएको बतासले उडाएको भुस झैँ म तँलाई तितर बितर पार्नेछु। तेरो हिस्सा, मैले ठहराएको तेरो भाग यही हो, परमप्रभु भन्नुहुन्छ। किनभने तैँले मलाई बिर्सेको छस् र झुटा देवताहरूमा भरोसा राखेको छस्। म तेरो फरिया तेरो मुखसम्मै उचालिदिनेछु र यसरी तेरो लाज देखिनेछ। तैँले डाँडाहरू र मैदानहरूमा गरेका तेरा घिनलाग्दा कामहरू, तेरो व्यभिचार, तेरो कामोद्दीपनको हिनहिनाई, तेरो लाजमर्दो वेश्यावृत्ति मैले देखेको छु। हे यरूशलेम, तँलाई धिक्कार! तँ कहिलेसम्म यसरी अशुद्ध बस्ने? यर्मियाको पुस्तक अध्याय 14। खडेरी, अनिकाल, तरबार। खडेरीको विषयमा यर्मिया कहाँ आएको परमप्रभुको वचन यही हो। यहूदा विलाप गर्छ र त्यसका सहरहरू दुर्बल भएका छन्। तिनीहरू देशको निम्ति शोक गर्छन् र यरूशलेमको रुवाई आकाशसम्म पुगेको छ। त्यसका भारदारहरू आफ्ना नोकरहरूलाई पानी लिन पठाउँछन्। तिनीहरू कुवामा जान्छन् तर पानी पाउँदैनन्। तिनीहरू आफ्ना भाँडाहरू रित्तै लिएर फर्कन्छन्। तिनीहरू हरेस खाएर र आत्तिएर आफ्ना टाउका ढाक्छन्। देशमा पानी नपरेकोले गर्दा जमिन चिराचिरा परेको छ। किसानहरू हरेस खाएर आफ्ना टाउका ढाक्छन्। घाँस नभएकोले वनका मुडुली मृगले पनि आफ्नै भर्खर जन्मेको बच्चालाई छोडेर जान्छ। वन गधाहरू नाङ्गो डाँडामा उभिएर स्याल झैँ पानीको निम्ति हाँप्छन्। हरियो खर्का नभएकोले तिनीहरूका आँखा तिरमिराउँछन्। हाम्रा अधर्मले हाम्रा विरुद्धमा गवाई दिए तापनि हे परमप्रभु, तपाईंकै नाउँको खातिर केही काम गर्नुहोस्, किनकि हाम्रो धर्मत्याग साह्रै ठुलो भयो। हामीले तपाईंको विरुद्धमा पाप गरेका छौँ। हे इस्राएलको आशा, दुःखको बेलामा त्यसलाई उद्धार गर्नुहुने यस देशमा तपाईँ किन एक परदेशी जस्तै हुनुहुन्छ? एक रातको निम्ति मात्र अडिने यात्री जस्तै किन हुनुहुन्छ? आश्चर्यमा परेको मानिस चाहिँ तपाईँ किन हुनुहुन्छ? बचाउन नसक्ने वीर पुरुष चाहिँ किन हुनुहुन्छ? हे परमप्रभु, तपाईँ हाम्रा माझमा हुनुहुन्छ। हामी तपाईँकै नाउँले कहलाएका हौँ, हामीलाई नत्याग्नुहोस्। यस प्रजाको विषयमा परमप्रभु यसो भन्नुहुन्छ, तिनीहरू त बरालिएर हिँड्न साह्रै मन पराउँछन्। तिनीहरूले आफ्ना खुट्टालाई बसमा राख्दैनन्। यसैले परमप्रभुले तिनीहरूलाई ग्रहण गर्नुहुन्न। अब उहाँले तिनीहरूका अधर्मको सम्झना गर्नुहुनेछ र तिनीहरूका पापको दण्ड तिनीहरूलाई दिनुहुनेछ। तब परमप्रभुले मलाई भन्नुभयो, यस जातिका भलाइको निम्ति प्रार्थना नगर। तिनीहरू उपवास बसे तापनि म तिनीहरूको दुहाई सुन्ने छैन। तिनीहरूले होम बलि र अन्न बलि चढाए तापनि म यी ग्रहण गर्ने छैन। त्यसको सट्टा म तिनीहरूलाई तरवार, अनिकाल र रूढीले नाश गर्नेछु। तर मैले भने, परमप्रभु परमेश्वर, हेर्नुहोस्, अगमवक्ताहरूले त तिनीहरूलाई भनिरहेछन्, तिमीहरूले तरवार देख्ने छैनौ अथवा तिमीहरूमा अनिकाल नै पर्ने छैन र म तिमीहरूलाई यस ठाउँमा धेरै समयसम्म रहने शान्ति दिनेछु। तब परमप्रभुले मलाई भन्नुभयो, अगमवक्ताहरूले त मेरो नाउँमा झुटा अगमबानी कहिरहेछन्। मैले तिनीहरूलाई पठाएको होइन, मैले तिनीहरूलाई नियुक्त गरेको होइन, अथवा म तिनीहरूसित बोलेको होइन। तिनीहरूले त तँलाई झुटा दर्शनहरू, मन्त्रतन्त्रहरू, मूर्ति पूजाहरू र आफ्नै मनका छकाउने कुराहरूका अगमबानी कहन्छन्। यसकारण ती अगमवक्ताहरूका विषयमा जो मेरो नाउँमा अगमबानी कहन्छन्, तिनीहरूका विषयमा परमप्रभु यसो भन्नुहुन्छ, मैले तिनीहरूलाई पठाएको होइन, तापनि तरवार र अनिकालले यस देशलाई छुने छैन भनी तिनीहरू भन्दैछन्। तरवार र अनिकालद्वारा नै ती अगमवक्ताहरू नाश गरिनेछन्। अनि तिनीहरूले अगमबानी गरेका ती मानिसहरू चाहिँ तरवार र अनिकालको कारण यरूशलेमका गल्लीहरूमा फ्याँकिनेछन्। तिनीहरू, तिनीहरूका पत्नीहरू, तिनीहरूका छोराहरू र तिनीहरूका छोरीहरूलाई गाड्ने कोही हुने छैन। तिनीहरूले पाउनु पर्ने सङ्कष्ट म तिनीहरूमाथि नै खन्याउनेछु। तैँले तिनीहरूलाई यो कुरा भन्, मेरा आँखाबाट दिनरात आँसु बगिरहोस्, त्यो बग्न नथामियोस्, किनकि मेरो प्रजा, मेरी कन्या छोरीले साह्रै चोट पाएकी छ। ठुलो चोट पार्ने चुटाइ त्यसले पाएकी छ। यदि म देशमा गएँ भने त्यहाँ तरवारले मारिएकाहरू देख्छु। यदि म सहरमा पसेँ भने त्यहाँ अनिकालले पीडित भएकाहरू देख्छु। अगमवक्ता र पुजारी दुवै तिनीहरूले नजानेको देशमा गएका छन्। के तपाईँले यहूदालाई बिल्कुलै त्याग्नु भएको छ? के तपाईँले सियोनलाई घृणा गर्नुहुन्छ? तपाईँले हामीलाई निको नहुने गरी किन दुःख दिनुभयो? हामीले शान्तिको आशा गर्यौं, तर केही असल भएन। निको हुने समयको प्रतीक्षा गर्यौं, तर त्रास पो आइलाग्छ। हे परमप्रभु, हामी आफ्नो दुष्ट्याइ र हाम्रा पिता पुर्खाहरूको दोष स्वीकार गर्दछौँ। साँच्ची नै हामीले तपाईँको विरुद्धमा पाप गरेका छौँ। तपाईँका नाउँको खातिर हामीलाई तुच्छ नठान्नुहोस्। तपाईँको महिमित सिंहासनको अनादर नगर्नुहोस्। हामीसित गर्नुभएको आफ्नो करारको सम्झना गर्नुहोस् र त्यो भङ्ग नगर्नुहोस्। जाति जातिहरूका व्यर्थका देवताहरूमध्ये कसैले वर्षा ल्याउन सक्छ र? अथवा के आकाश आफैले झरी वर्षाउन सक्छ? हे परमप्रभु हाम्रा परमेश्वर, त्यो गर्ने त तपाईँ नै हुनुहुन्छ। यसकारण हामी हाम्रो आशा तपाईमा राख्दछौँ, किनकि तपाईले मात्र यी सबै गर्नुहुन्छ। यर्मियाको पुस्तक अध्याय 15। तब परमप्रभुले मलाई भन्नुभयो, मोशा र शमूएल मेरो सामुन्ने खडा भए तापनि यस जातितिर मेरो मन फर्कने छैन। तिनीहरूलाई मेरो सामुन्नेबाट निकालिदे, तिनीहरूलाई जान दे। अनि हामी कहाँ जाउँ भनेर यदि तिनीहरूले तँलाई सोधे भने तैँले तिनीहरूलाई यसो भन्, परमप्रभु यसो भन्नुहुन्छ, मृत्युको लागि लेखिएका भए मृत्युमा नै, तरवारले मारिनेहरू तरवारतिरै जाउन्, भोकले मर्नेहरू भोकले नै मरुन्, कैदमा लगिनेहरू कैदमा नै जाउन्। म तिनीहरूका विरुद्धमा चार किसिमका सर्वनाश गर्नेहरू पठाउनेछु, परमप्रभु भन्नुहुन्छ। मार्नलाई तरवार, तानेर लैजानलाई कुकुर, आकाशका पन्छीहरू र पृथ्वीका पशुहरू चाहिँ निल्न र नाश गर्नलाई। यहूदाका राजा हिजकियाको छोरो मनश्शेले यरूशलेममा जे गरेको थियो त्यसैको कारण म तिनीहरूलाई पृथ्वीका सारा राज्यहरूमा एक घिनलाग्दा कुरा तुल्याउनेछु। हे यरूशलेम, कसले तँलाई ठिटाउने? तेरो निम्ति कसले शोक गर्नेछ? तिमीहरू कस्ता छौ भनी सोध्नलाई को अड्नेछ? र तैँले मलाई त्यागेको छस्, परमप्रभु भन्नुहुन्छ, तँ पछि नै हट्दै रहनेछस्। यसैले मैले मेरो हात उठाएर तँलाई सर्वनाश गर्नेछु। म तँमाथि अझ ठिटाउन सक्दिनँ। म तिनीहरूलाई देशका सहरहरूका मूल ढोकाहरूमा नाङ्लोले निफने झैँ निफन्नेछु। म मेरो प्रजामाथि शोक र सर्वनाश ल्याउनेछु, किनकि तिनीहरूले आफ्ना चाल बदली गरेनन्। म तिनीहरूका विधवाहरूको सङ्ख्या समुद्रका बालुवाको सङ्ख्याभन्दा धेरै बनाउनेछु। मध्य दिनमा तिनीहरूका जवान मानिसहरूका आमाहरूका विरुद्धमा एउटा सर्वनाश गर्नलाई ल्याउनेछु। शोक र त्रास एक्कासी म तिनीहरूमाथि ल्याउनेछु। 7 जनाकी आमा बेहोस भई मर्नेछे, दिन छँदै त्यसको सूर्य अस्ताइहाल्नेछ। त्यो अपमानित भई लाजमा पारिनेछ। तिनीहरूमा बेचेकाहरूलाई चाहिँ म तिनीहरूका शत्रुहरूका सामु तरवारले काट्न लाउनेछु, परमप्रभु भन्नुहुन्छ। हाय मेरी आमा, किनकि तपाईले मलाई जन्म दिनुभयो, म जस्तोलाई जोसँग सारा देश झगडा र विवाद गर्छ। मैले न त ऋण दिएको छु न ऋण लिएको छु, तापनि सबैजना मलाई सराप्छन्। परमप्रभुले भन्नुभयो, निश्चय नै म तँलाई एउटा राम्रो अभिप्रायले छुट्याउनेछु। निश्चय नै म दुःख र सङ्कटको समयमा तेरा शत्रुहरूलाई तँसँग बिन्ती गर्न लाउनेछु। के एकजना मानिसले फलाम भाँच्न सक्छ र उत्तरको फलाम वा काँसालाई? तिमीहरूको देशभरि आफ्ना सबै पापहरूले गर्दा तिमीहरूका धन सम्पत्ति र तिमीहरूका भण्डारका माल सित्तैमा म लुटको माल झैँ बाँडिदिनेछु। म तिमीहरूलाई आफैले नचिनेको देशमा आफ्ना शत्रुहरूका कमारा तुल्याउनेछु, किनभने मेरो रिसले एउटा आगो सल्काउनेछ जो तिमीहरूका विरुद्धमा निरन्तर जलिरहनेछ। हे परमप्रभु, तपाईँ बुझ्नुहुन्छ, मलाई सम्झनुहोस् र मेरो वास्ता गर्नुहोस्। मेरो निम्ति मलाई सताउनेहरूसित बदला लिनुहोस्। तपाईँ धैर्यवान हुनुहुन्छ, मलाई नलैजानुहोस्। तपाईँको खातिर मैले कति गाली सहेँ सो सम्झनुहोस्। जब तपाईँका वचनहरू आए ती मैले खाएँ, ती मलाई रमाहट र मेरो हृदयलाई आनन्द दिने कुरा भए, किनकि तपाईँको नाउँले म कहलाइन्छु। हे सर्वशक्तिमान परमप्रभु परमेश्वर, मोजमज्जा गर्नेहरूको झुन्डमा म कहिल्यै बसिन, न त तिनीहरूसँग मैले हर्ष मनाएँ। म त एक्लै बसेँ, किनभने तपाईँको हात ममाथि थियो र तपाईँले मलाई क्रोधले भरिदिनु भएको थियो। मेरो दुःख किन थामिँदैन र मेरो चोट किन कष्टकर र निको नहुने भएको छ? के तपाईँ मेरो लागि धोका दिने खोला झैँ, पानी नआउने मुहान झैँ हुनुहुनेछ? यसै कारण परमप्रभु यसो भन्नुहुन्छ, यदि तैँले पश्चाताप गरिस् भने म तँलाई फेरि स्थापित गर्नेछु कि तैँले मेरो सेवा गर्न सकोस्। यदि तैँले चाहिँदो कुरा बोलिस् र व्यर्थका कुरा गरिनस् भने तँ मेरो वक्ता हुनेछस्। यी मानिसहरू तँतिर फर्कुन्, तर तँ चाहिँ तिनीहरूतिर नजानु। म तँलाई यस प्रजाको निम्ति काँसाको बलियो किल्ला भएको पर्खाल बनाउनेछु। तिनीहरू तेरो विरुद्धमा लडाईँ गर्नेछन्, तर तँमाथि विजयी हुने छैनन्, किनकि तँलाई बचाउन र उद्धार गर्नलाई म तँसित छु, परमप्रभु भन्नुहुन्छ। दुष्टहरूका हातदेखि म तँलाई बचाउनेछु र निष्ठुरहरूका पन्जादेखि म तँलाई छुटाउनेछु। यर्मियाको पुस्तक अध्याय 16। सर्वनाशको दिन। तब परमप्रभुको यो वचन म कहाँ आयो, यस ठाउँमा तैँले विवाह गर्नु र छोराछोरी जन्माउनु हुँदैन, किनकि यस देशमा जन्मेका छोराछोरीहरू र तिनीहरूलाई जन्माउने आमा बुबाहरूका विषयमा परमप्रभु यसो भन्नुहुन्छ, तिनीहरू घातक रोगहरूले मर्नेछन्, तिनीहरूका लागि कसैले शोक गर्ने छैनन् अथवा कसैले तिनीहरूलाई गाड्ने छैन। तिनीहरू भुइँमा कसिङ्गर झैँ लडिरहनेछन्। तिनीहरू तरवार र अनिकालले नष्ट हुनेछन् र तिनीहरूका लास आकाशका पन्छीहरू र पृथ्वीका पशुहरूका लागि आहार हुनेछन्। किनकि परमप्रभु यसो भन्नुहुन्छ, मृत्यु भएको घरमा मृत्युभोज खान नपस अथवा शोक गर्न वा सहानुभूति प्रकट गर्न त्यहाँ नजा, किनभने मैले यस जातिदेखि मेरो आशिष, प्रेम र दया उठाइ लगेको छु, परमप्रभु भन्नुहुन्छ। ठुला साना दुवै यस देशमा मर्नेछन्, तिनीहरू गाडिने छैनन्, कसैले तिनीहरूका निम्ति विलाप गर्ने छैन, आफ्नो शरीर काट्ने छैन, कपाल खौरने छैन। मर्नेको लागि विलाप गर्नेलाई, आमा बुबाको लागि विलाप गर्नेलाई पनि सान्त्वना दिन भनी कसैले उसको निम्ति खाने कुरो दिने छैन, न सान्त्वनाको पानी दिइनेछ। भोज भतेर भइरहेको घरमा त नपस र तिनीहरूसित खान पिउनलाई त नबस, किनकि सर्वशक्तिमान परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, तेरै आँखाको सामुन्ने तेरै समयमा यस ठाउँमा खुसीको स्वर, रमाहटको आवाज, दुलहा र दुलहीको स्वर म अन्त्य गरिदिनेछु। जब तैँले यस जातिलाई यी सबै कुरा भन्छस् र तिनीहरूले तँलाई सोध्नेछन्, किन परमप्रभुले हाम्रो विरुद्धमा यस्तो ठुलो विपत्ति आओस् भनी खटाउनु भएको छ? हामीले के भुल गरेका छौँ? परमप्रभु हाम्रा परमेश्वरको विरुद्धमा हामीले कुन चाहिँ पाप गरेका छौँ र? तब तैँले तिनीहरूलाई यसो भन्, किनभने तिमीहरूका पिता पुर्खाहरूले मलाई त्यागेर पराई देवताहरूका पछि लागेर तिनीहरूको सेवा गरे र तिनीहरूलाई पुजे। परमप्रभु भन्नुहुन्छ, तिनीहरूले मलाई त्यागे र मेरो व्यवस्था पालन गरेनन्। तर तिमीहरूले त तिमीहरूका पिता पुर्खाहरूले भन्दा पनि बढ्ता दुष्ट काम गरेका छौ। हेर, तिमीहरू हरेक मेरो आज्ञा पालन गर्नुको सट्टामा आआफ्नो दुष्ट हृदयको हठीपनमा हिँडिरहेका छौ। यसैले न त तिमीहरूले न तिमीहरूका पिता पुर्खाहरूले चिनेको देशमा म तिमीहरूलाई फ्यालिदिनेछु। त्यहाँ तिमीहरूले रात दिन अरू देवताहरूको सेवा गर्नेछौ, किनकि म तिमीहरूमाथि मेरो निगाह राख्ने छैन। तापनि परमप्रभु भन्नुहुन्छ, दिन आउँदैछ जब मानिसले कहिले यसो भन्ने छैनन्, इजरायलीहरूलाई मिश्र देशबाट निकालेर ल्याउनुहुने जीवित परमप्रभुको नाउँमा। तर तिनीहरूले भन्नेछन्, इजरायलीहरूलाई उत्तरको देश र अरू सबै देशहरूबाट जहाँ जहाँ उहाँले तिनीहरूलाई निष्कासन गर्नुभएको थियो ती सबै देशबाट निकालेर ल्याउनुहुने जीवित परमप्रभुको नाउँमा, किनकि मैले तिनीहरूका पिता पुर्खाहरूलाई दिएको देशमा तिनीहरूलाई म फेरि ल्याउनेछु। तर अब म धेरै जालहारीहरूलाई बोलाइ पठाउनेछु र तिनीहरूले यिनीहरूलाई पक्रनेछन्, परमप्रभु भन्नुहुन्छ। त्यसपछि म धेरै सिकारीहरूलाई बोलाइ पठाउनेछु र तिनीहरूले यिनीहरूलाई हरेक पर्वत, डाँडा र पहराको धाँधोबाट खोजी खोजी निकाल्नेछन्। तिनीहरूका सबै चालमा मेरो दृष्टि पुगेको छ, ती मदेखि लुकेका छैनन्, न त तिनीहरूको पाप मेरो दृष्टिबाट लुकेको छ। तिनीहरूको अधर्म र पापको निम्ति म तिनीहरूलाई दोब्बर दण्ड दिनेछु, किनकि तिनीहरूले मेरो देशलाई आफ्ना घृणित प्रतिमाहरूका निर्जीव आकारहरूले बिटुलो पारेका छन् र मेरो उत्तराधिकारलाई तिनीहरूले आफ्नो घिनलाग्दा मूर्तिहरूले भरेका छन्। हे परमप्रभु, मेरो बल र मेरो किल्ला, दुःखको दिनमा मेरो शरण स्थान, पृथ्वीका कुना कुनाबाट जाति जातिहरूले तपाईँ कहाँ आएर भन्नेछन्, हाम्रा पिता पुर्खाहरूले त झुटा देवताहरू, लाभ नहुने व्यर्थका मूर्तिहरू बाहेक केही पनि अधिकार गरेनन्। के मानिसहरूले आफ्नै देव देवताहरू बनाउँछन्? हो, तर तिनीहरू त ईश्वर होइनन्। यसै कारण म तिनीहरूलाई सिकाउनेछु। यसपल्ट म तिनीहरूलाई मेरो शक्ति र पराक्रम देखाउनेछु। तब तिनीहरूले मेरो नाउँ परमप्रभु हो भनी जान्नेछन्। यर्मियाको पुस्तक अध्याय 17। यहूदाको पाप फलामको औजारले कुदिएको छ। त्यो तिनीहरूका हृदयको पाटीमा र तिनीहरूका वेदीका सिङहरूमा चकमक पत्थरको टुप्पाले खोपिएको छ। झ्याम्म परेका रुखहरूनेर र अग्ला डाँडाहरूमा भएका आफ्ना वेदीहरू र असेराका खम्बाहरू तिनीहरूका छोराछोरीहरूले पनि स्मरण गर्छन्। देशमा भएको मेरो पर्वत र तिमीहरूका सबै धन सम्पत्ति तिमीहरूका अग्ला अग्ला ठाउँहरू सहित तिमीहरूको देशभरिका पापको कारण ती लुटिनलाई म दिनेछु। मैले तिमीहरूलाई दिएको उत्तराधिकार तिमीहरूले आफ्नै दोषले गर्दा तिमीहरूले गुमाउनेछौ र तिमीहरूले नचिनेको देशमा म तिमीहरूलाई आफ्ना शत्रुहरूको सेवा गर्न लाउनेछु, किनकि तिमीहरूले मेरो रिसको आगो सल्काएका छौ र त्यो सधैँ जलिरहनेछ। परमप्रभु यसो भन्नुहुन्छ, श्रापित होस् त्यो मानिस जसले मानिसमाथि भरोसा राख्दछ र शारीरिक शक्तिमाथि भर पर्दछ, जसको हृदय परमप्रभुदेखि तर्की गएको छ। त्यो उजाड भूमिको पोथ्रो झैँ हुनेछ, उन्नति आउँदा त्यसले देख्ने छैन। त्यो मरुभूमिका सुक्खा ठाउँहरूमा बस्नेछ, अर्थात् नुनको जमिन जहाँ कोही पनि बस्दैन। तर त्यो मानिस धन्यको हो जसले परमप्रभुमा भरोसा राख्दछ, जसको आशा परमप्रभु हुनुहुन्छ। त्यो पानीको किनारमा रोपेको रुख जस्तो हुनेछ, जसले आफ्ना जराहरू खोलाका किनारसम्म फिजाएको हुन्छ। गर्मी हुँदा त्यो डराउँदैन, त्यसका पातहरू सधैँ हरियै हुन्छन्। खडेरीको समयमा त्यसलाई केही चिन्ता हुँदैन र त्यसले फल फलाउन कहिल्यै चुक्दैन। मानिसको हृदय सबै कुराभन्दा छली हुन्छ र त्यसलाई निको पार्न सकिँदैन। त्यसलाई कसले जान्न सक्छ र? हरेक मानिसलाई त्यसको चालचलन अनुसार र त्यसका कर्मको फल अनुसार इनाम दिनलाई म परमप्रभु मानिसको हृदय तलास गर्छु, त्यसका मनको म जाँच गर्छु। आफूले नपारेका अन्डा ओथर्ने तित्रो जस्तै त्यो मानिस हो जसले अन्यायसित धन कमाउँछ। त्यसको जीवनकालको आधा समयमा नै त्यस धनले त्यसलाई छोड्नेछ र जीवनको सेककालमा त्यो मूर्ख ठहरनेछ। सुरुदेखि नै गौरवमा स्थापित भएको महिमित सिंहासन हाम्रो शरण स्थान हो। हे परमप्रभु, इजरायलको आशा, तपाईलाई त्याग्नेहरू सबै लाजमा पारिनेछन्। तपाईदेखि तर्की जानेहरू सबै धुलोमा लेखिएका नाउँहरू जस्ता मात्रै हुनेछन्, किनभने तिनीहरूले परमप्रभु जीवित पानीको मूललाई त्यागेका छन्। हे परमप्रभु, मलाई निको पार्नुहोस् र म निको हुनेछु। मलाई बचाउनुहोस् र म बाँच्नेछु, किनकि मेरो प्रशंसाको पात्र तपाईँ नै हुनुहुन्छ। तिनीहरू मलाई भनिरहन्छन्, परमप्रभुको वचन कहाँ छ? त्यो अब पुरा गरियोस्। तपाईको गोठालो हुनदेखि म भागेको छैन। तपाईँ जान्नुहुन्छ कि निराशको दिनको इच्छा मैले गरेको छैन। मेरो मुखबाट जे निस्कन्छ त्यो तपाईको सामुन्ने खुल्ला छ। तपाईँ मेरो त्रासको कारण नबन्नुहोस्। मेरा विपत्तिको दिनमा तपाईँ नै मेरो शरणस्थान हुनुहुन्छ। मलाई सताउनेहरूले नै लाजमा परुन्, तर मलाई चाहिँ लाजमा पर्नदेखि जोगाउनुहोस्। तिनीहरू नै त्रासमा परुन्, तर मलाई चाहिँ त्रासमा पर्नदेखि जोगाउनुहोस्। तिनीहरूमाथि सर्वनाशको दिन ल्याउनुहोस्, दोबर विनाशले तिनीहरूलाई सर्वनाश गर्नुहोस्। सबात दिनको प्रतिपालन। परमप्रभुले मलाई यसो भन्नुभयो, यहूदाका राजाहरू भित्र बाहिर जाने मेरो प्रजाको मूल ढोका र यरूशलेमका अरू सबै मूल ढोकाहरूमा गएर उभि। तिनीहरूलाई यसो भन्, यी मूल ढोकाहरूबाट भित्र पस्ने हे यहूदाका राजा र यहूदाका सबै मानिस हो र यरूशलेममा बस्ने हरेक हो, परमप्रभुको वचन सुन। परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरूको सबात दिनमा कुनै भारी नबोक्न अथवा यरूशलेमका मूल ढोकाहरूबाट त्यो भित्र नल्याउनलाई होसियार हो। सबातमा तिमीहरूका घरबाट भारी बोकेर बाहिर नलैजाओ अथवा त्यो दिन कुनै किसिमको काम नगर। तर मैले तिमीहरूका पिता पुर्खाहरूलाई आज्ञा दिए अनुसार सबात दिनलाई पवित्र राख। तापनि तिनीहरूले सुनेनन् अथवा ध्यानै दिएनन्। तिनीहरू अटेरी भए र सुन्न चाहेनन् अथवा अनुशासनमा बसेनन्। परमप्रभु भन्नुहुन्छ, तर यदि तिमीहरूले मेरो कुरा सुन्यौ र सबातमा सहरका मूल ढोकाहरूबाट कुनै पनि भारी भित्र ल्याएनौ र सबात पवित्र मानेर कुनै पनि काम गरेनौ भने दाउदको सिंहासनमा विराजमान हुने राजाहरू आफ्ना अधिकारीहरूसित यस सहरका मूल ढोकाहरूबाट रथ र घोडाहरूमा सवार भएर पस्नेछन्। तिनीहरू यहूदाका मानिसहरू र यरूशलेममा बस्नेहरू आउनेछन् र यस सहरमा सदा सर्वदा मानिसहरू बसोबास गर्नेछन्। यहूदाका नगरहरूबाट र यरूशलेमका चारैतिरका गाउँहरूबाट, बेन्यामिनको इलाकाबाट, तराईबाट, पहाडी देशबाट र नेगेबबाट होमबलि, बलिदानहरू, अन्नबलि र धूप र धन्यवादका बलिहरू लिएर मानिसहरू परमप्रभुको भवनमा आउनेछन्। तर सबत पवित्र राख्नलाई र सबात दिनमा भारी बोकेर यरूशलेमका मूल ढोकाहरूबाट भित्र पस्न छोड्नलाई मेरो कुरा मानेनौ भनेदेखि म त यरूशलेमका मूल ढोकाहरूमा ननिभ्ने आगो लगाइदिनेछु र त्यसले त्यसका किल्लाहरू स्वाहा पार्नेछ। यर्मियाको पुस्तक अध्याय 18। कुमालेको घरमा। यर्मिया कहाँ आएको परमप्रभुको वचन यही हो, तल कुमालेको घरमा जा र त्यहाँ म तँलाई मेरो सन्देश दिनेछु। यसैले म तल कुमालेको घरमा गएँ। त्यहाँ त्यसले आफ्नो चक्कामा केही बनाइरहेको मैले देखेँ, तर त्यसले बनाइरहेको माटोको भाँडो त्यसका हातमा बिग्रियो। यसकारण कुमालेले आफूलाई मन परे अनुसार अर्को भाँडा बनायो। तब परमप्रभुको यो वचन म कहाँ आयो, हे इजरायलको घरना, यस कुमालेले गरे झैँ के म तँलाई पनि गर्न सक्दिन र? परमप्रभु भन्नुहुन्छ। हे इजरायलको घरना, कुमालेको हातमा माटो भए झैँ तँ पनि मेरो हातमा छस्। यदि कुनै बेला कुनै जाति अथवा कुनै राज्यको विषयमा त्यसलाई उखेलिदिन्छु, तोडिदिन्छु र सर्वनाश गरिदिन्छु भनी मैले भनेको छु भने र यदि मैले चेतावनी दिएको जातिले आफ्नो खराबीदेखि पछुतो गर्यो भने मैले सोचेको विपत्ति त्यसमाथि ल्याउनदेखि म मेरो मन बदल्नेछु। अनि यदि कुनै जाति अथवा कुनै राज्यको विषयमा म त्यसलाई बनाउनेछु र खडा गर्नेछु भनी कुनै समयमा मैले घोषणा गरेको छु भने र त्यसले मेरो कुरा नसुनेर मेरो दृष्टिमा खराबी गर्यो र मेरो आज्ञा पालन गरेन भनेदेखि त्यसलाई असल गर्ने मेरो विचारमाथि फेरि म विचार गर्नेछु। यसै कारण अब यहूदाका मानिसहरू र यरूशलेममा बस्नेहरूलाई भन्, परमप्रभु यही भन्नुहुन्छ, हेर, म तिमीहरूका विरुद्धमा सर्वनाश तयार गरिरहेछु र तिमीहरूका विरुद्धमा एउटा युक्ति रचिरहेछु। यसैले तिमीहरू हरेक आआफ्नो दुष्ट मार्गबाट फर्क र तिमीहरूका चाल र कामहरू सुधार। तर तिनीहरूले त यस्तो जवाफ दिनेछन्, त्यसो गर्नु व्यर्थ छ, हामी त आफ्नै युक्ति अनुसार हिँड्नेछौँ, हामी हरेक आफ्नै दुष्ट हृदयको हठ अनुसार चल्नेछौँ। यसकारण परमप्रभु यसो भन्नुहुन्छ, जाति जातिहरू कहाँ गएर सोध, यस्तो कुरो कसले सुनेको छ? कुमारी इजरायलले अति घृणित काम गरेकी छ। के लेबनानको हिउँ कहिल्यै त्यसको पहराको भिडबाट हराउँछ र? के त्यसको टाढा मुहानबाट बगेर आउने चिसो पानी कहिले रोकिन्छ र? तरै पनि मेरो प्रजाले त मलाई बिर्सिसकेको छ। तिनीहरू बेकाममा मूर्तिहरूलाई धूप बाल्छन्, जसले तिनीहरूलाई आफ्ना मार्गमा र पुराना बाटाहरूमा ठेस खान लगाएका छन् र तिनीहरूलाई पक्की सडकमा होइन तर गोरेटोतिर हिँडाएका छन्। तिनीहरूको देश उजाड पारिनेछ र सदा सर्वदा गिल्लाको पात्र हुनेछ। त्यसबाट हिँड्ने सबै तर्सनेछन् र टाउको हल्लाउनेछन्। पूर्वीय बतास झैँ तिनीहरूका शत्रुहरूका सामुन्ने म तिनीहरूलाई तितर बितर पारिदिनेछु। तिनीहरूका सर्वनाशको दिनमा म तिनीहरूलाई मेरो मुख होइन तर मेरो पीठ फर्काइदिनेछु। तिनीहरूले भने, आऊ हामीहरू यर्मियाको विरुद्धमा षड्यन्त्र रचौँ, किनकि न त पुजारीले सिकाएको व्यवस्था नष्ट हुनेछ, न बुद्धिमान पुरुषको सल्लाह, न अगमवक्ताबाट दिएको वचन हराउनेछ। यसैले आऊ हामीहरू कुराद्वारा त्यसलाई आक्रमण गरौँ र त्यसको कुनै पनि कुरामा ध्यान नदिउँ। हे परमप्रभु, मेरा कुरा ध्यानसित सुन्नुहोस्, मलाई दोष लाउनेहरूले के भनिरहेका छन् सुन्नुहोस्। के भलाइको सट्टामा खराबी गरिन्छ? तर मेरा विरोधीहरूले मेरो प्राणको लागि एउटा खाडल खनेका छन्।
तपाईको क्रोध तिनीहरूदेखि पर हटाउनलाई तिनीहरूका पक्षमा कुरा गर्न म तपाईको सामुन्ने खडा भए सो सम्झनुहोस्। यसैले तिनीहरूका छोराछोरीहरूलाई अनिकालको गाँसमा हालिदिनुहोस्, तिनीहरूलाई तरबारको धारमा सुम्पिदिनुहोस्। तिनीहरूका पत्नीहरू निर्वस र विधवा होऊन्, तिनीहरूका मानिसहरू मृत्युमा परुन्, तिनीहरूका जवानहरू लडाईँमा तरवारले मारिउन्। तपाईले तिनीहरूमाथि एक्कासी आक्रमण गर्नेहरू ल्याउनुहुँदा तिनीहरूका घरहरूदेखि रुवाबासीको स्वर सुनियोस्, किनकि तिनीहरूले मलाई पक्रनका लागि खाडल खनेका छन् र मेरा खुट्टाका लागि पासो लुकाएर थापेका छन्। तर हे परमप्रभु, मलाई मार्न तिनीहरूले गरेका सबै षड्यन्त्र तपाईलाई जाहेरै छ। तिनीहरूका अपराधहरू क्षमा नगर्नुहोस् अथवा तिनीहरूका पाप तपाईको दृष्टिदेखि नहटाउनुहोस्। तपाईको सामुन्ने तिनीहरू पराजित होऊन्। तपाईको क्रोधको समयमा तिनीहरूसित उचित व्यवहार गर्नुहोस्। यर्मियाको पुस्तक अध्याय 19। परमप्रभु यसो भन्नुहुन्छ, गएर एकजना कुमालेबाट माटोको भाँडा किन, प्रजाका केही धर्मगुरुहरू र केही पुजारीहरूलाई लिएर बेनहिन्नोमको बेसीमा भएको खपटका ढोकाको नजिक गएर जुन कुरा म तँलाई भन्छु त्यो त्यहाँ सुना। तैँले घोषणा गर, हे यहूदाका राजाहरू र यरूशलेमका मानिसहरू हो, परमप्रभुको वचन सुन। सर्वशक्तिमान परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, सुन, म यस ठाउँमा यस्तो सर्वनाश ल्याउनेछु जसले गर्दा त्यसको विषयमा सुन्नेहरू सबैका कान झन्झनाउनेछ, किनकि तिनीहरूले मलाई त्यागेका छन् र यो ठाउँ विदेशी देवताहरूको ठाउँ बनाएका छन्। तिनीहरू आफूले, तिनीहरूका पिता पुर्खाहरूले र यहूदाका राजाहरूले नचिनेका अरू देवताहरूका लागि बलिदानहरू जलाएर तिनीहरूले यस ठाउँलाई निर्दोषहरूको रगतले भरेका छन्। तिनीहरूले आफ्ना छोराहरूलाई बाल देवताको लागि आगोमा होम बलि चढाउनलाई बाल देवताका अग्ला अग्ला ठाउँहरू बनाएका छन्, जुन गर्नलाई मैले न त भनेको थिएँ, न सोचेको थिएँ, न मेरो मनमा कहिल्यै यस्तो कुरा पसेको थियो। यसैले होसियार रहो, यस्तो दिन आउँदैछ, परमप्रभु भन्नुहुन्छ, जब यो ठाउँ फेरि कहिल्यै मानिसहरूले तोपेत अथवा बेनहिन्नोमको बेसी भन्ने छैनन्, तर हत्याको बेसी भन्नेछन्। यसै ठाउँमा म यहूदा र यरूशलेमका युक्तिहरूलाई निष्फल तुल्याइदिनेछु। तिनीहरूलाई आफ्ना शत्रुहरूका सामुन्ने तरवारले र तिनीहरूका ज्यान लिन खोज्नेहरूका हातद्वारा मार्न लाउनेछु र म तिनीहरूका लासहरू चाहिँ आकाशका पन्छीहरू र पृथ्वीका पशुहरूलाई आहाराको निम्ति दिनेछु। म यस सहरलाई भताभुङ्गै गरेर गिल्लाको पात्र तुल्याउनेछु। त्यसका सबै चोटहरू देखेर त्यसको छेउबाट भएर जानेहरू सबै तर्सनेछन् र त्यसलाई गिल्ला गर्नेछन्। तिनीहरूका ज्यान लिन खोज्ने शत्रुहरूले लगाएको घेराको कष्टमा परेको बेला म तिनीहरूलाई तिनीहरूका आफ्ना छोराछोरीहरूको मासु खान लाउनेछु र एउटाले अर्काको मासु पनि खानेछ। तब तँसँग जानेहरूले हेरेकै समयमा तैँले त्यो भाँडो फुटाइदिनु र तैँले तिनीहरूलाई यसो भन्, सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, जसरी कुमालेको यो भाँडो कहिल्यै नजोडिने गरी फुटेको छ, त्यसरी नै म यस जाति र यस सहरलाई फुटाएर नाश गर्नेछु। लास गाड्ने ठाउँ नसकिउन्जेलसम्म मानिसहरूले तोपेतमा लास गाड्नेछन्। परमप्रभु भन्नुहुन्छ, म यस ठाउँ र यहाँ बस्नेहरूलाई यसै गर्नेछु। यस सहरलाई तोपेत जस्तै म तुल्याइदिनेछु। यरूशलेमका घरहरू र यहूदाका राजाहरूका घरहरू यो ठाउँ तोपेत जस्तै बिटुला पारिनेछन्। ती सबै घरहरू जसका कौसीहरूमा आकाशका सारा ग्रह नक्षत्रहरूका निम्ति तिनीहरूले धूप बाले र पराई देवताहरूका निम्ति अर्घबलि चढाए। तब यर्मिया तोपेतबाट फर्के, जहाँ तिनलाई परमप्रभुले अगमबानी कहनलाई पठाउनु भएको थियो, र परमप्रभुका मन्दिरको चोकमा खडा भएर सबै मानिसहरूलाई तिनले यसो भने, सर्वशक्तिमान परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, ध्यानसित सुन, म यस सहरमा र यसका चारैतिरका गाउँहरूका विरुद्धमा मैले भनेका सबै सर्वनाश ल्याउनेछु, किनभने तिनीहरू ढिट भएर बसे र मेरा वचन तिनीहरूले ध्यानसित सुनेनन्। यर्मियाको पुस्तक अध्याय 20। यर्मिया र पशहुर। यर्मियाले यी कुराहरूको अगमबानी गरिरहेका जब परमप्रभुको मन्दिरका मुख्य अधिकृत इम्मेरका छोरा पुजाहारी पशहुरले सुने, तब पशहुरले यर्मिया अगमवक्तालाई पिट्न लगाए र परमप्रभुको मन्दिरमा बेन्यामिनको माथिल्लो कोठामा भएको ठिगुरोमा हालिदिए। भोलिपल्ट जब पशहुरले यर्मियालाई ठिगुरोबाट निकाले, तब यर्मियाले तिनलाई भने, परमप्रभुले तिम्रो नाउँ पशहुर होइन तर मागोर मिसाबीब राख्नु भएको छ, किनकि परमप्रभु यसो भन्नुहुन्छ, तँलाई तेरो आफ्नै निम्ति र तेरा सबै मित्रहरूका निम्ति म एक त्रासको पात्र तुल्याउनेछु। तिनीहरू आफ्ना शत्रुहरूका तरवारले तेरै आँखाका सामुन्ने मारिनेछन्। म यहूदालाई बेबिलोनको राजाको हातमा सुम्पिदिनेछु, जसले तिनीहरूलाई कैद गरेर बेबिलोनमा लैजानेछ अथवा तिनीहरूलाई तरवारले मार्नेछ। म यस सहरका सबै धन सम्पत्ति तिनीहरूका शत्रुहरूका हातमा दिनेछु, त्यसका सबै उत्पादन, त्यसका सबै बहुमूल्य वस्तुहरू र यहूदाका राजाहरूका सारा धन दौलत। उनीहरूले ती सबै लुटका माल स्वरूप बेबिलोनमा लानेछन्। अनि हे पशहुर, तँ र तेरो घरमा बस्ने सबै कैदी भएर बेबिलोनमा निर्वासित हुनेछौ। तँ र तेरा सबै मित्रहरू जसलाई तैँले झुटा अगमबानी भनेको थिइस्, सबै मार्नेछौ र त्यही गाडिनेछौ। यर्मियाको उजुर। हे परमप्रभु, तपाईले मलाई धोका दिनुभयो र मैले धोका खाएँ। तपाईले मलाई जित्नुभयो र तपाई ममाथि विजयी हुनुभयो। दिनभरि नै म हाँसोको पात्र बने, सबले मलाई ठट्टा गर्छन्। जब जब म बोल्छु तब तब चर्को स्वरले कराएर उपद्रो र सर्वनाश भयो भनी म घोषणा गर्छु। यसैले परमप्रभुको वचनले दिनभरि नै मलाई निन्दा र खिसी ल्याएको छ, तर म उहाँको चर्चा गर्ने छैन। म फेरि कहिल्यै उहाँको नाउँमा बोल्ने छैन भनी यदि म भन्छु भने उहाँको वचन मेरो हृदयमा जलिरहेको र मेरो हड्डीहरूमा थुनिराखेको आगो जस्तो हुन्छ। त्यसलाई भित्र रोकिराख्दा म थकित हुन्छु, साँच्चै म त्यो थाम्नै सक्दिनँ। धेरैले काने खुसी गरेका म सुन्दछु, त्रास चारैतिर छ, त्यसको खबर गरौँ, त्यसको विरुद्धमा खबर गरौँ। मेरा सबै मित्रहरू यसो भन्दै मेरो पतन पर्खिरहेछन्, सायद त्यसले धोका खान्छ होला र हामी त्यसमाथि विजयी भएर साटो फेर्न सक्छौँ। तर परमप्रभु एक शक्तिशाली योद्धा झैँ मसित हुनुहुन्छ। यसैले मलाई सताउनेहरू ठेस खाएर लोट्नेछन्, तिनीहरू ममाथि विजयी हुने छैनन्, तिनीहरू सफल हुने छैनन् र तिनीहरू साह्रै लाजमा पर्नेछन्। तिनीहरूको अनादर कहिल्यै बिर्सिने छैन। हे सर्वशक्तिमान परमप्रभु, जसले धर्मात्माहरूको जाँच गर्नुहुन्छ, जसले हृदय र मन खोतल्नुहुन्छ, तपाईले तिनीहरूलाई बदला लिनुभएको म हेर्न पाऊँ, किनभने मैले मेरो मुद्दा तपाईलाई नै सुम्पिदिएको छु। परमप्रभुलाई स्तुति चढाओ, परमप्रभुको प्रशंसा गर। उहाँले दरिद्रहरूको प्राणलाई दुष्टहरूका हातदेखि छुटाउनुहुन्छ। म जन्मेको दिन श्रापित होस्, मेरी आमाले मलाई जन्म दिएको दिन आशिषित नहोस्। त्यो मानिस श्रापित होस् जसले मेरा बुबालाई यो समाचार दियो, तिम्रो एउटा बालक अर्थात् छोरो जन्म्यो र तिनलाई खुसी तुल्यायो। त्यो मानिस ती नगरहरू जस्तो होस् जसलाई परमप्रभुले दया बिना सर्वनाश गर्नुभयो। त्यसले बिहान रुहाबासी र मध्य दिनमा युद्धको ध्वनि सुन्नु परोस्, किनभने त्यसले मलाई गर्भमा मारेन, नत्र त मेरी आमा नै मेरो चिहान हुने थिइन् र तिनको गर्भ सधैँभरि विस्तृत भइरहने थियो। दुःख र अफसोस हेर्न र मेरो जीवनका दिन लाजमा बिताउनलाई म किन गर्भबाट निस्केछु? यर्मियाको पुस्तक अध्याय 21। सिदकियाहको बिन्तीको इन्कार। परमप्रभुबाट यो वचन यर्मिया कहाँ आयो, जब सिदकियाह राजाले मल्कियाहका छोरा पशहुर र मासेयाहका छोरा पुजारी सपन्याहलाई यर्मिया कहाँ यसो भनी पठाए। तिनीहरूले भने, हाम्रा निम्ति अब परमप्रभुसित सोधिदिनुहोस्, किनभने बेबिलोनका राजा नबूकदनेसरले हामीलाई आक्रमण गर्दैछन्। सायद बितेको समयमा परमप्रभुले हाम्रा निम्ति आश्चर्यको काम गर्नुभए झैँ अहिले पनि गर्नुहोला र यसरी उनी हामीबाट फिर्ता जानेछन्। तर यर्मियाले तिनीहरूलाई भने, तिमीहरूले सिदकियाहलाई भन, परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, लडाईँका जुन हतियारहरू तिमीहरूका हातमा छन् र पर्खालका बाहिर तिमीहरूलाई घेर्ने बेबिलोनीहरू र बेबिलोनको राजाको विरुद्धमा जुन हतियारले तिमीहरू लडाईँ गर्छौ, ती म तिमीहरूकै विरुद्धमा चलाउनेछु। ती जम्मा गरेर म यस सहरभित्र ल्याउनेछु। पसारिएको हात तथा बलियो पाखुराले क्रोध र भयानक रिसमा म आफै तिमीहरूसित लडाईँ गर्नेछु। यस सहरमा बस्नेहरू, मानिसहरू र पशुहरू दुवैलाई म नाश गर्नेछु र तिनीहरू भयानक रूढीले मर्नेछन्। परमप्रभु भन्नुहुन्छ, त्यसपछि यहूदाका राजा सिदकियाह, त्यसका अधिकारीहरू, रूढी, तरवार र अनिकालबाट बाँचेका यस सहरमा हुने मानिसहरूलाई बेबिलोनको राजा नबूकदनेसर र तिनीहरूका ज्यान लिन खोज्ने शत्रुहरूका हातमा म सुम्पिदिनेछु। त्यसले तिनीहरूलाई तरवारले मार्नेछ। त्यसले तिनीहरूलाई न त दया न कृपा देखाउनेछ, न तिनीहरूमाथि ठिटाउनेछ। यस प्रजालाई चाहिँ तैँले अझै यसो भन्, परमप्रभु यसो भन्नुहुन्छ, हेर, म तिमीहरूका अघि जीवनको बाटो र मृत्युको बाटो राख्दैछु। जो यस सहरमा रहन्छ त्यो तरवार, अनिकाल वा रूढीले मर्नेछ, तर जो बाहिर निस्केर तिमीहरूलाई घेर्ने बेबिलोनीहरूका हातमा आत्मसमर्पण गर्छ त्यो बाँच्नेछ, त्यो आफ्नो प्राण समेत उम्काउनेछ। मैले यस सहरलाई नोक्सान गर्न निश्चय नै गरिसकेको छु, भलाइ गर्न होइन, परमप्रभु भन्नुहुन्छ। यो सहर बेबिलोनका राजाको हातमा दिइनेछ र त्यसले यसलाई आगोले भस्म गर्नेछ अनि यहूदाको राजकीय घरानालाई अझै यसो भन्, परमप्रभुको वचन सुन। हे दाऊदको घरना, परमप्रभु यसो भन्नुहुन्छ, प्रत्येक बिहान न्याय गर, लुटिएकोलाई अत्याचार गर्नेको हातबाट छुटाऊ, नत्र त तिमीहरूको कुकर्मको कारणले गर्दा मेरो क्रोध आगो झैँ दन्कनेछ, कसैले निभाउन नसक्ने गरी त्यो दन्कनेछ। म तेरो विरुद्धमा छु, हे यरूशलेम, यस उपत्यकाको मास्तिर बस्नेहरू हो, मैदानका समस्त ठाउँमा बस्ने हो, परमप्रभु भन्नुहुन्छ। तिमीहरू जसले भन्छौ, हाम्रा विरुद्धमा को आउन सक्छ र? हाम्रो शरण स्थानभित्र को पस्न सक्छ र? म तिमीहरूलाई तिमीहरूकै कामको फल अनुसार उचित दण्ड दिनेछु, परमप्रभु भन्नुहुन्छ। म तिमीहरूका वनहरूमा आगो सल्काइदिनेछु र त्यसले तिमीहरूका चारैतिर भएका सबै थोक भस्म गर्नेछ।